मैले यस वडामा सबै ठिकै विकासहरू देखिराखेको छु, तर विद्यालय क्षेत्रमा, विद्यालयको स्वास्थ्य क्षेत्रमा मैले अलिक कमजोर देखेको छु, किनकि विद्यालय नजिकै एउटा स्वास्थ्य चौकी भएको भए अझ हाम्रो विद्यालय अझ राम्रो हुन्थ्यो।
हाम्रो वडा नम्बर 7 मा चाहिँ दोस्रो कार्यकालमा रहनु हुँदाखेरि धेरै विकासका कामहरू चाहिँ मैले भएको देखिरहेको छु। किनभने हाम्रो हिमालय माध्यमिक विद्यालय भनेको वडा नम्बर 7 मा र वडा कार्यालय सँगसँगै यानि कि नजिकै भएको हुनाले पनि हामीले वडाले गर्ने कार्यहरूदेखि लिएर विकास निर्माणका कामहरू, शिक्षामा भइरहेका कामहरू, शिक्षा क्षेत्रमा गर्नुभएको लगानीहरू चाहिँ एकदम राम्रो मैले चाहिँ देखिरहेको छु।
माप्यदुधकोशी 7 नम्बर पहिलाको भन्दा धेरै राम्रै भइरहेको छ। अब कसैलाई सन्तुष्ट हुन्छ, कसैलाई हुँदैन। अब बुन्नेले कसैलाई सन्तुष्ट हुन्छ, कसैलाई अब हुँदैन। यो अब यस्तै हो। पहिलेको भन्दा अब राम्रै भएको छ जस्तो लाग्छ मलाई। र वडा कार्यालय चाहिँ बनिदिए झन् मलाई पनि खुसी लाग्थ्यो जस्तो लाग्छ।
तपाईहरूले यो वडा अधिवेशन गर्दाखेरि तपाईहरूले, मैले भने जस्तै तपाईहरू एकचोटि वडा समिति चाहिँ आफ्नै एउटा वडा समिति माइन्टिङ गरेर चाहिँ तपाईहरूले हामीले यो विषयमा यसपालाको वडा अधिवेशनमा यो विकासको लागि कृषिको लागि यति प्रतिशत छुटाएका छौँ, राख्ने छुटाउनेछौँ, शिक्षाको लागि र स्वास्थ्यको लागि अनि अन्य विकास कार्ययोजना यतिको लागि भनेर चाहिँ तपाईँहरूले एउटा निर्णय गर्नु भएको भए तपाईँहरूको निर्णयमाथि कसैले पनि हालिमुहाली अथवा दाबी गर्ने छैन जस्तो मलाई लाग्यो। तपाईँहरू पनि सर्वस्व।
आज हाम्रो गाउँपालिकाको पहलमा हुन गइरहेको यस सार्वजनिक सुनुवाई कार्यक्रम सायद मैले चाहिँ पहिलोचोटि नै फेस गर्दैछु हैन। मलाई पनि यसबारे एकदम एउटा कौतूहलता छ, उत्सुकता छ ताकि हामीले पनि के गर्यौँ अथवा के गर्न सक्छौँ भन्ने कुराहरू पनि धेरै जति पनि वडाका योजनाहरू कामहरू हुन्छन् यो चाहिँ यो मार्फत आजको यो सार्वजनिक सुनुवाई कार्यक्रम मार्फत चाहिँ हामीले आफ्नो कुराहरू राख्ने, भन्ने र समस्याहरू समाधानहरू खोज्ने।
उत्पादन हुन्छ, तर त्यसमा हामी ध्यान दिइराखेको छैनौँ। त्यसले गर्दा तपाईँहरूको सुझाव सल्लाह पनि राम्रो हो, तर लागि पर्नुपर्छ र मेहनत गर्नुपर्छ। तपाईँहरूले दुःख गऱ्यौँ भने, आर्ज्यौँ भने यी जीविकोपार्जन गर्ने पर्याप्त त नहुन सक्छ, तर ठुलो भोल्युममा ठुलो कार्यक्रम गर्न सक्यौँ भने हाम्रो आलु अहिलेदेखि बिक्री भइरहेछ। हेर्नुहोस्, मलाई अहिले हिजो नै मात्रै 10 मुरी आलुको खबर आएको थियो, तर हामी 200 रुपियाँ पातीको भनिरहन्छौँ। हामीले अहिले चाहिँ 80 रुपियाँ पाती, 60 रुपियाँ पाती बेच्ने हो भने हामीसँग 50 मुरी आलु अहिले नै खरिद भइरहेको छ। तर हामी 50 मुरी आलु पलाउनतिर लागेको छैनौँ। हामी मात्रै 2 मुरी 1 मुरी आलु फलाउने, आफूले खाने कि बेच्ने, हामी त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो वडा कार्यालयको कुरा ल्याइरहँदाखेरि वडा कार्यालय एउटा वडाको पैसाले पुग्ने पर्याप्त बिल्डिङ अब हुँदैन, त्यो धान्दैन, त्यसले चाहिँ पर्याप्त पुग्दैन। अहिले गाउँपालिकाले 20 लाख रुपैयाँ अनुदान दिइराख्नु भएको छ। त्यसले अब केही हदको लागि र म सङ्घ संस्था र समन्वय जिल्ला समन्वय समितिमा पनि मैले अनुनय विनय गरिरहेको छु।
तपाईँहरू सम्पूर्णलाई नमस्कार। म गोमा बस्नेत। आज हामी माप्यदुधकोशी गाउँपालिका वडा नम्बर 7 को आयोजना साथै रेडियो एभरेजको सहजीकरणमा यस वडाको सार्वजनिक सुनवाई गरिरहेका छौँ। धेरैजना विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई सार्वजनिक सुनवाई के हो भनेर थाहा पनि नहुन सक्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ आर्थिक वर्षभरि, एक वर्षभरि चाहिँ यो ओडाले चाहिँ के काम चाहिँ गर्यो, कति योजना होइन, के के कामहरू भए, कति खर्च भयो, कति बजेट आएको थियो, कति खर्च भयो, कति बाँकी छ, आगामी दिनमा के के कामहरू चाहिँ गर्नेछ त, योजनाहरू के छ त भन्ने बारेमा चाहिँ हामी आजको यस छलफल चाहिँ गर्नेछौँ सार्वजनिक सुनवाईमा। यो चाहिँ खासमा औपचारिक छलफल हुनेछ, अरू बेला पनि छलफल त हुने नै छ होइन। उहाँहरू मिटिङ बस्नुहुन्छ, बैठक बस्नुहुन्छ, वडाध्यक्षज्यूहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरू चाहिँ बेला बेला हामी के चाहिँ गर्न सक्छौँ त यो वडाको लागि भनेर चाहिँ कुराकानी गरिरहनुहुन्छ, छलफल गरिरहनुहुन्छ। तर यसरी नै अब मिडियाकर्मी आएर होइन औपचारिक रूपमा चाहिँ कार्यक्रम भएको हुँदैन। यसलाई चाहिँ हामी सार्वजनिक सुनवाई भन्छौँ। नेपालको संविधान 2072 मा सूचनाको हकलाई चाहिँ मौलिक अधिकारको रूपमा समावेश गरिएको अवस्था छ। यो कारणले पनि हामी सबैले चाहिँ जान्नु जरुरी छ कि के कामहरू चाहिँ भइरहेका छन् त, हाम्रो जनप्रतिनिधिहरूले, हामीले चुनेका जनप्रतिनिधिहरूले चाहिँ हाम्रो लागि के गर्दै हुनुहुन्छ, आफ्नो ठाउँको लागि के गर्दै हुनुहुन्छ अनि आगामी प्लान चाहिँ के के छ भनेर चाहिँ यो बेला बेला हामीले झगझगाउनु पनि पर्छ। त्यही भएर हामी सार्वजनिक सुनवाई गरिरहेका छौँ। यो बारेमा चाहिँ हामीले माप्यदुधकोशी गाउँपालिकालाई पनि धन्यवाद दिनुपर्छ। यो चाहिँ उहाँहरूको आयोजनामा यो वडाले पनि आयोजना गरेको भएर हामी चाहिँ यहाँ आएका छौँ। अब म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन अनुमति चाहन्छु तपाईँहरूबाट। औपचारिक कार्यक्रम सुरु गर्नुपर्दा चाहिँ हामीलाई सुरुमा सभापतिको आवश्यकता पर्दछ, कार्यक्रमको अध्यक्षको आवश्यकता पर्दछ। त्यसैले कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन म यसै वडाका वडा अध्यक्ष सगुजित राईलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग अतिथिहरू हुनुहुन्छ, यसै वडाका वडा सदस्य हुनुहुन्छ दुर्गा प्रसाद राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लक्ष्मी विक हुनुहुन्छ, उहाँ पनि वडा सदस्य हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आङ गेल्जिन शेर्पा हुनुहुन्छ, उहाँ पनि वडा सदस्य हुनुहुन्छ, सायद हामी माझ एकछिनपछि उहाँ जोडिनु हुनेछ। म अतिथिकै आसन ग्रहणलाई अगाडि बढाउन चाहेँ। हामीसँग हिमालयन माविका निमित्त प्रधानाध्यापक हुनुहुन्छ हिरा काजी राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिमालयन माविकै शिक्षक हुनुहुन्छ दुर्गा मणि राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामी माझ हुनुहुन्छ जनजागरण महाकुण्ड आविका शिक्षक सुमन बास्तोला, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, सायद उहाँ आउँदै हुनुहुन्छ होला। त्यसै गरी हुनुहुन्छ आङ्ग्नी सङ्घ क्लबका प्रतिनिधि पहर सिंह राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नवयुग स्टार क्लबका प्रतिनिधि हुनुहुन्छ डम्बर बहादुर राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समृद्ध महिला संस्थाका कोषाध्यक्ष टिखा माया राई पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाका वडा कर्मचारी धनकुमार राई हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेडियो एभरेस्टका पत्रकार त्यसै क्यामेरामा हुनुहुन्छ, उहाँ रेडियो एभरेस्टको संस्थापक पनि हुनुहुन्छ अशोक राई, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई ढिला नगरी म अगाडि बढाउने अनुमति चाहन्छु, समय अलिकति थोरै नै छ हामीसँग होइन। अब भने चाहिँ स्वागत मन्तव्यको लागि यसै वडाका वडा सदस्य दुर्गा प्रसाद राईलाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद यस कार्यक्रमका सञ्चालिकाज्यू। त्यसै गरी आजका यस सार्वजनिक सुनवाई कार्यक्रमका सभा अध्यक्षज्यू, त्यसै गरी यस वडाका वडा जनप्रतिनिधि वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिहरू, त्यसै गरी विभिन्न स्कुलबाट आउनुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत गर्न चाहन्छु। आज हाम्रो गाउँपालिकाको पहलमा हुन गइरहेको यस सार्वजनिक सुनवाई कार्यक्रम सायद मैले चाहिँ पहिलोचोटि नै फेस गर्दैछु होइन। मलाई पनि यसबारेमा एकदम एउटा कौतूहलता छ, उत्सुकता छ ताकि हामीले पनि के गर्यौँ अथवा के गर्न सक्छौँ भन्ने कुराहरू पनि धेरै जति पनि वडाका योजनाहरू कामहरू हुन्छन्, यो चाहिँ यो मार्फत आजको यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत चाहिँ हामीले आफ्नो कुराहरू राख्ने, भन्ने र समस्याहरू समाधानहरू खोज्ने एउटा यो चाहिँ एउटा ऊ रहेछ, एउटा मतलब सहजकर्ताको रूपमा आउनुहुनेहरूले चाहिँ एउटा गरिदिने एउटा प्रोग्राम रहेछ। मतलब त्यसमा एकदम खुसी छु र यसको लागि यो कार्यक्रमको लागि म अझै रेडियो एभरेस्टबाट आउनुहुने हाम्रा प्रतिनिधिज्यूहरूलाई एकदम हार्दिक आभार, उहाँहरूप्रति एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, जसको कारणले आज हामी यो कार्यक्रम सहज रूपमा गर्न गइरहेका छौँ। र अब बाँकी के के हुन्छ हामी आफै छलफल गर्नेछौँ र बाँकी हाम्रो अध्यक्षबाट पनि जानकारी हुनेछ। र यति भन्दै यस कार्यक्रममा यहाँ सम्पूर्णलाई स्वागत गर्दै मेरो छोटो शब्द यहीँ राख्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो दुर्गा प्रसाद सरलाई। उहाँले समग्रमा सार्वजनिक सुनवाई चाहिँ मेरो पनि पहिलो अनुभव भएको कारणले चाहिँ मलाई पनि नयाँ नौलो लागिरहेको छ भन्नुभएको छ। सम्भवतः यो माप्यदुधकोशी गाउँपालिकाभरि नै यो चाहिँ पहिलो पटक सार्वजनिक सुनवाई हुँदैछ यसरी। यो कारणले पनि तपाईँहरू धेरैजना चाहिँ उपस्थित हुन सक्नु भएको छैन, के हो भनेर नै थाहा नभएको कारणले होइन। तर यसमा चाहिँ जनप्रतिनिधिहरू त हुनुहुन्छ नै, तर वडावासीहरू चाहिँ हुनु जरुरी छ। अहिले यो भिडियो पनि आउँछ, हाम्रो रेडियो एभरेस्टमा भिडियो पनि आउँछ। यो भिडियो चाहिँ तपाईँहरू सबै भाइ बहिनीहरू यहाँ हुने अतिथिहरूले सेयर गरेर चाहिँ यो यो कुराहरू भयो, यस्तो यस्तो भयो भनेर चाहिँ तपाईँहरूले नआउनु हुनेलाई पनि आफ्नो कामको व्यस्तताका बावजुद आउन नसक्नु भएकाहरूलाई पनि तपाईँहरूले चाहिँ देखाउन सक्नुहुनेछ भिडियो। यो चाहिँ रेडियो एभरेस्टको फेसबुक पेजमा, त्यसै गरी युट्युबमा आउँछ।
अब भने चाहिँ हामीसँग खासमा चाहिँ अब ओडाको के कति चाहिँ पञ्जीकरण शाखा लगायतका विषयहरूमा के कति चाहिँ हाम्रो प्रगति भइरहेको छ, सेवा सुविधाहरू कस्तो प्रकारले भइरहेको छ भनेर चाहिँ ओडा सचिवले प्रस्तुत गर्नुहुने थियो, प्रस्तुति रहने थियो ओडा सचिवको। तर ओडा सचिव चाहिँ अहिले पालिकामा जानुभएको छ, उहाँको कार्यक्रम व्यस्तताका बावजुद अब बिचतिर चाहिँ मैले कामहरू भ्याइनँ, त्यही भएर यही काममा चाहिँ मैले जानुपर्ने भयो भनेर उहाँले भन्नुभएको कारण उहाँ हामीसँग हुनुहुन्न। यसकारण अब यो पनि समग्रमा प्रस्तुति साथसाथै यो योजनाका के कस्तो योजना भए, योजनाको तर्जुमा के कस्तो रह्यो, आगामी दिनमा वडाध्यक्षज्यूको चाहिँ मुख्य प्राथमिकताका विषयहरू के छन् त लगायतका बारेमा चाहिँ उहाँले हामी माझ प्रस्तुति दिँदै हुनुहुन्छ। अब भने यो समय चाहिँ यसै वडाका वडाध्यक्ष त्यसै गरी आजको यस कार्यक्रमका सभापति सगुजित राईलाई सुम्पिन चाहन्छु।
धन्यवाद। यस सार्वजनिक सुनवाई कार्यक्रमका दय गोमा बस्नेतज्यू, अशोक सर लगायत वडा सदस्यज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रमुख एवं प्रतिनिधित्वहरू, यस हिमालय माविका निमित्त लगायत शिक्षिका दुर्गामणि म्याम लगायत विद्यार्थी भाइ बहिनी र गाउँले उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरिकन यो सार्वजनिक सुनवाई भन्ने कुरा चाहिँ हामीले पालिका स्तरीयमा त केही कुराहरू बुझेका थियौँ, तर वडा वडा चाहिँ अब हामीले गरेका थिएनौँ। यो पहिलो पटक नै भन्नुपर्छ। हामीले यो सार्वजनिक सुनवाईमा जिज्ञासा तपाईँहरूसँग कति के छ, आफ्नो जिज्ञासाहरू पनि हामीलाई राख्नुहोस् र हामीले सक्दो प्रयास गऱ्यौँ, कोसिस गऱ्यौँ। अब हामीले यहाँ धेरै विकासका निर्माणका कुराहरू पनि गऱ्यौँ। अब पर्याप्त नहुन सक्छ, तर भौतिक संरचना आदि इत्यादि, सडक निर्माण, विद्यालय भवन, बिल्डिङ आदि इत्यादि, स्वास्थ्य, शिक्षा, सडक, धेरै कुराहरू चाहिँ पहिलेको भन्दा अति धेरै नै गरिएको, तर पर्याप्त नहुन सक्छ। त्यो पनि यहाँ तपाईँहरूलाई जानकारी गराउन सक्छु, गर्दछु। यहाँ धेरै कुराहरू हाम्रो भूगोल ज्यादै भूगोलले अलिकति नै बनौटले नै हामीलाई पछाडि बनाइराखेको छ। त्यसले गर्दाखेरि हामीले सोचे जस्तो र सम्झेको जस्तो विकास गर्न सकिराखेको छैनौँ। हामीले सहकार्य गरेर, सहमति गरेर सङ्घ, प्रदेश र स्थानीय सरकारसँग अनुनय विनय गरेर धेरै योजनाहरू ल्याइसकेका छौँ, धेरै योजना राखिसक्यौँ। राखिसक्दा पनि अहिले अब पर्याप्त नहुन सक्छ। अहिले तत्काल पनि त हामीलाई सङ्घकोबाट यहाँ 3 करोड पैसा परिरहेछ, रकम परिरहेछ। प्रदेशबाट एउटा 17 लाख, एउटा 11 लाखको बजेट विनियोजन भइसकेको छ। रेसपादु खानेपानी 69 लाखको छ हाम्रो। त्यस्तै अब धेरै योजनाहरू छुटाइसक्यौँ, पालिकाबाट पनि छुटिएको छ धेरै। अब विस्तृत कुरामा सबैलाई सबै भन्न सकिरहेको छैन, तर धेरै विकास निर्माणका कुराहरू पनि भइसकेका छ, तर पनि हामीलाई अब पुग्दो भइरहेको छैन। त्यसले गर्दाखेरि गाउँलेहरूले तपाईँहरूको ठाउँ टोल सबै घुम्न त घुम्यौँ, डुल्यौँ र बुझ्यौँ, तर समस्या अब अझ पनि बाँकी होला। तपाईँहरूले पनि हामीलाई सुझाव सल्लाह दिनुहोस् र हामीले गर्नुपर्ने के हो, कसो हो भन्ने कुरा अब खबरदारी र सुझाव सल्लाह पनि हामीलाई चाहिन्छ। त्यसैले गर्दाखेरि यो सबैभन्दा हाम्रो अहिले हतार हतारमा विकास गर्नुपर्ने चाहिँ नेपालको त्यो रीति नै अब जस्तो लाग्छ। किनभने असार अन्तिम पुगिसक्यो, अब भर्खर पैसा आउँछ, भर्खर त छाटमा छाट विकास गर्नुपर्ने, त्यसले परिपक्वता अलिकति हुँदैन, अपरिपक्वता विकासमा हुन्छ भन्ने कुरा चाहिँ आफूले पनि सोचिराखेर बुझिराखेका छौँ। त्यसले गर्दाखेरि अब दिगोपन नहुने र फेरि सालन्दै त्यो पैसा त्यही ठाउँमा हालिरहनु पर्ने आवश्यकताहरू हामीसँग अधिराज्यकै हो, नेपालभरिकै छ। यहाँ सोलुखुम्बुवासी, यहाँ मापेवासी, यहाँ 7 नम्बरवासी हो मात्रै नभएर सबैमा त्यस्तो छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीले अब दिगो र परिपक्व विकास गर्नको लागि अब हामीसँग चाहिँ नीति नियम नै अथवा कमजोर छ कि भन्ने पनि हो। अब न राज्यले पैसा लिँदै दिँदै गर्ने ढुकुटीमै नभएर हो कि यो पैसाले गर्दाखेरि प्रशस्ति मात्रामा चाहिँ हामीले समयमा चाहिँ योजना सफल गर्न सकिरहेको छैनौँ र हाम्रो त्यो जुन विकास पनि 50%मा आउँछ, किनभने राजस्वमा हालिदिन्छ, अनुमानित राजस्व पास हुन्छ, अनुमानित राज्यले पनि राजस्व पठाइदिन्छ, यति उठ्छ होला, यति गर्दा हुन्छ होला भनेर पठाउँछ, तर पछि यति उठ्दैन, यति उठ्छ। त्यसले गर्दाखेरि पर्याप्त विकास नहुन सकिरहेको अवस्थाहरू छ। र तपाईँहरूको गुनासो, जिज्ञासा, तपाईँहरूको चाहिँ सुझाव सल्लाह के छ हामीलाई पनि दिनुहोस् र हामीले सक्दो कोसिस गर्छौँ तपाईँहरूलाई चाहिँ अब बुझाउने, सुझाउने भन्ने कुरा हो, तर अब नहुन सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूको पनि अपेक्षा राख्दै र द्वय हाम्रो रेडियो एभरेस्टबाट आउने गोमा म्याम अशोक साम्पाङ राईज्यूलाई विशेष विशेष धन्यवाद दिँदै मैले तपाईँहरूको सुझावको अपेक्षा राख्न चाहन्छु र म अहिले यति नै कुरा राखेँ। धन्यवाद। नमस्कार। नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय वडा अध्यक्षज्यूलाई। उहाँले समग्रमा चाहिँ मैले गरेका कामहरू यस्ता यस्ता छन् अनि आगामी दिनमा के गर्नुपर्छ त, तपाईँहरूको सुझावको चाहिँ मलाई आवश्यकता छ भनेर छुटिसक्नु भएको छ। तपाईँहरू अब वडा नम्बर 7 वासी एकदमै भाग्यमानी पनि हुनुहुन्छ। उहाँ अब एकदमै धेरै अनुभवी होइन, स्थानीय सरकार आएपछि नै दोस्रो पटकको कार्यकाल रहेको छ उहाँको। उहाँलाई एकदमै धेरै अनुभव पनि रहेको छ विकास निर्माणका कार्यक्रममा। अनि त्योभन्दा अगाडि स्थानीय सरकार आउनु अगावै पनि उहाँ चाहिँ जनप्रतिनिधि भएको अवस्थाले गर्दा उहाँ चाहिँ एकदमै धेरै अनुभवी। त्यसै गरी जनताले चाहिँ के चाहन्छन्, वडावासीले के चाहन्छन् भन्ने उहाँसँग चाहिँ ठुलो अनुभव रहेको छ। यो मानेमा तपाईँहरू चाहिँ भाग्यमानी पनि हुनुहुन्छ। भन्दै अब चाहिँ हाम्रो कार्यक्रम अलिकति छोटो मिठो नै हुनेछ होइन, धेरै प्रस्तुति रहने छैन। यो कारणले चाहिँ अब तपाईँहरूले चाहिँ प्रश्न उत्तर गर्न सक्नुहुनेछ। अब नै हाम्रो चाहिँ यो खुला सत्र सुरु भएको छ। योभन्दा अगाडि चाहिँ हामीले यो ओडामा चाहिँ हाम्रो साथीहरू आउनु भएको थियो होइन, यहाँ चाहिँ के कस्तो छ भनेर चाहिँ हामीले क्वेसनहरू सोधेका थियौँ। यहाँ चाहिँ हामीसँग एक्जिट पोल रहेको छ, एउटा नागरिक प्रतिवेदन, त्यसै गरी एक्जिट पोल ओडामै, ओडा कार्यालयमै सेवा लिँदै गर्दाखेरि चाहिँ के कस्तो प्रतिक्रिया दिनुहुन्छ यहाँको ओडावासीले भनेर चाहिँ फर्किँदै गर्दाका सोधेका थियौँ कुनैलाई भने चाहिँ कुनै चाहिँ बाटोतिर भेटेर पनि के कस्तो छ भनेर चाहिँ यहाँ हाम्रो क्वेसन रहेको छ। यो क्वेसनहरू चाहिँ सोधेर हामीले फर्म भरेका थियौँ। यसको चाहिँ म समरीमा मात्रै, हामीसँग त अन्य फर्महरू छ तर म चाहिँ यसलाई समरीमा मात्रै तपाईँहरू माझमा चाहिँ प्रस्तुत गर्दैछु। के कस्तो रहेछ यो सुनौ है त। तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनु भएको छ भनेर सोधिएको छ। यसमा चाहिँ अप्सन रहेको छ सन्तुष्ट, ठिकै र असन्तुष्ट। यसमा तिनवटा अप्सन रहेको छ। यसमा चाहिँ धेरैले ठिकै भनेर भन्नुभएको छ भने एका दुईले सन्तुष्ट छौँ भनेर भन्नुभएको छ है। त्यसै गरी सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कस्तो सन्तुष्ट हुनुहुन्छ कि हुँदैन, तपाईँले चाहिँ कर्मचारीले कस्तो व्यवहार गरे त भनेर भनिएको छ। यसमा चाहिँ धेरैले ठिकै गरे भनेर टिक लगाउनु भएको छ। त्यसै गरी नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ भनिएको छ। नागरिकको बडापत्र कतिलाई थाहा पनि नहुन पनि सक्छ, तर धेरैले ठिकै भन्नुभएको छ भने एक दुईजनाले चाहिँ असन्तुष्ट भन्नुभएको छ। सायद उहाँलाई चाहिँ नागरिक बडापत्र के हो भनेर जानकारी पनि नभएको हुनसक्छ। त्यसै गरी कार्यालय नियमित रूपमा कर्मचारीको उपस्थिति, समय पालना, कार्यचुस्त तथा सञ्चालन भएको छ कि छैन भनेर सोधिएको छ। यसमा चाहिँ ठिकै भएको छ भनेर उत्तर दिनुभएको छ। यस कार्यालयले कति दिन चाहिँ लगाउँछ, तपाईँले काम गर्न लगाउनु भएको समय चाहिँ कति दिन लगाउँछ औसतमा भनेर सोधिएको छ। यसमा चाहिँ एक दिन, दुई दिन र धेरै दिन भनेर अप्सन भएको छ। यसमा धेरैले एक दिन भन्नुभएको छ भने एक दुईजनाले चाहिँ दुई दिन भनेर पनि टिक लगाउनु भएको छ। त्यसै गरी तपाईँले सेवा लिन जाँदा चाहिँ अतिरिक्त रकम तिर्नु परेको छ कि छैन भनेर सोधिएको छ। यो भनेको चाहिँ तपाईँले घुस तिर्नु परेको छ कि छैन भनेको, जति शुल्क लाग्नुपर्ने हो त्यो बाहेक पनि तिर्नु परेको छ कि छैन भनेर सोधिएको छ। यसमा चाहिँ सबैले छैन भनेर भन्नुभएको छ। त्यसै गरी यस संस्थामा कार्यरत कर्मचारीप्रति तपाईँको चाहिँ विश्वास कतिको छ त, कर्मचारीलाई कतिको विश्वास गर्नुहुन्छ भन्दाखेरि चाहिँ ठिकै भनेर धेरैले भन्नुभएको छ भने दुई चारजनाले चाहिँ धेरै विश्वास गर्छौँ पनि भन्नुभएको छ। त्यसै गरी यस कार्यालयले विपन्न वर्गको लागि छुट्याएको सेवा प्रयोग भएको थाहा पाउनु भएको छ कि छैन विपन्न वर्गको लागि भनेको छ। यसमा चाहिँ थाहा छ भनेर धेरैले भन्नुभएको छ भने एक दुईजनाले चाहिँ थाहा छैन भनेर पनि भन्नुभएको छ। त्यसै गरी यस कार्यालयबाट सेवा लिन जाँदा कार्यालयले दिएको जानकारीबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कार्यालयले चाहिँ तपाईँलाई कतिको बुझाउन सकेको छ त भनेर सोधिएको छ। यसमा चाहिँ ठिकै सन्तुष्ट छौँ भनेर भन्नुभएको छ। त्यसै गरी यस कार्यालयमा आउँदा चाहिँ तपाईँले कसको सहयोग लिएर आउनुभयो भनेर भनिएको छ। धेरैले आफै भन्नुभएको छ भने एक दुईजनाले चाहिँ ठुला बडाको सहयोग लिएर आयौँ भनेर भन्नुभएको छ।
यस कार्यालयमा तपाईँले एउटा कामको लागि कति पटकसम्म धाउनुपर्छ एउटा कामको लागि भनेर सोधिएको छ। एक पटक, दुई पटक र धेरै भनेर सोधिएको अप्सन रहेको छ। यसमा चाहिँ धेरैले एक पटक भन्नुभएको छ भने एक दुईजनाले चाहिँ दुई पटकसम्म आउनुपर्छ भनेर जवाफ दिनुभएको छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्दाखेरि चाहिँ यसमा चाहिँ धेरैजनाले अलिकति नराम्रो नै छ भनेर भन्नुभएको छ। कार्यालयको भौतिक अवस्था सायद उहाँहरूले चाहिँ अन्यतिरको उहाँहरूले चाहिँ त्यो भवन देखेको भएर पनि यहाँको अवस्था चाहिँ नराम्रो भन्नुभएको होला। सायद योबाट चाहिँ उहाँहरूको माग चाहिँ सायद भवन नै बढोस् भन्ने हुनसक्छ। अनि कोही कोहीले चाहिँ ठिकै छ भनेर भन्नुभएको छ। कार्यालयमा भएको नागरिक बडापत्रबारे तपाईँलाई जानकारी छ कि छैन भनेको छ। यसबारे चाहिँ अलिकति जानकारी छ भन्नुभएको छ भने कसैले चाहिँ जानकारी छैन भनेर पनि भन्नुभएको छ। कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्दाखेरि राम्रो छ भनेर जवाफ दिनुभएको छ। त्यसै गरी तपाईँको विचारमा सेवा प्रदायकहरूले नागरिक बडापत्र अनुरूप कति हदसम्म सेवा प्रदान गरे जस्तो लाग्छ, नागरिक त्यो बडापत्रमा भए अनुसार कतिको गरे जस्तो लाग्छ भनेको छ। धेरैले चाहिँ धेरै मात्रामा गरे जस्तो लाग्छ भनेर जवाफ दिनुभएको छ। सिफारिसको लागि चाहिने आवश्यक जानकारीहरूको प्रश्न जानकारी छ कि छैन तपाईँलाई भनेको छ। ठिकै जानकारी छ भनेर उत्तर दिनुभएको छ। कुनै सिफारिसको लागि लाग्ने दस्तुर बाहेक अन्य रकम तिर्नुपर्छ कि पर्दैन भन्दाखेरि चाहिँ सबैले तिर्नु पर्दैन भनेर जवाफ दिनुभएको छ। त्यसै गरी त्यहाँबाट दिने सिफारिस लिँदा कसको सहयोग लिनुभयो भनेको छ। धेरैले आफ्नै सहयोग भन्नुभएको छ भने एका दुईले चाहिँ कार्यालयकै मान्छेबाट पनि सहयोग लियौँ भनेर भन्नुभएको छ। अनि यस कार्यालयले चाहिँ कर, शुल्क तथा दस्तुर को कोसँग उठाउने गर्छ भनेर सोधिएको छ। यसमा चाहिँ अप्सन सबैसँग कर उठाउँछन्, सीमित व्यक्तिसँग मात्रै कर उठाउँछन्, धेरै बक्यौता रहने गरेको छ, पूर्वाधार तथा सरसफाइ सम्बन्धी भनेर अप्सन भएको छ। यसमा चाहिँ सबैजनाले सबैसँग कर उठाउँछन् भनेर टिक लगाउनु भएको छ। कार्यालयमा सरसफाइको अवस्था कस्तो छ भनेर सोधेको छ। राम्रो, ठिकै र खराब भन्ने अप्सन रहेका छन्। यसमा सबैले ठिकै भन्नुभएको छ भने एका दुईले राम्रो छ भनेर जवाफ दिनुभएको छ। कार्यालयमा सरसफाइ सम्बन्धी गुनासो गर्दा त्यसमाथि पटक पटक कतिको कारबाही चाहिँ कतिको गरिन्छ भनिएको छ। यसमा चाहिँ गुनासो गर्यो भने कारबाही हुन्छ कि हुँदैन भनेर सोधिएको छ। यसमा चाहिँ तुरुन्तै हुन्छ, पटक पटक भनेपछि हुन्छ र जति भने पनि हुँदैन भन्ने अप्सन रहेको छ। यसमा चाहिँ धेरैले तुरुन्तै हुन्छ भन्नुभएको छ भने एका दुईले चाहिँ पटक पटक भन्नुपर्छ भनेर जवाफ दिनुभएको छ। तपाईँको गाउँपालिका नगरपालिकामा विकास निर्माणको स्थिति चाहिँ कस्तो छ भनेर सोधेको छ। धेरैजना चाहिँ सन्तुष्ट हुनुहुन्छ, उहाँहरूले ठिकै छ भनेर भन्नुभएको छ। सञ्चालन गरेका योजनाहरू प्रभावकारी छन् कि छैनन् त भनेको छ। यसमा चाहिँ सबैजनाले प्रभावकारी छन्, जति पनि योजना आएका छन् ती सबै प्रभावकारी छन् भनेर जवाफ दिनुभएको छ। योजनाको बिल भुक्तानी दिने व्यवस्था कस्तो छ, सजिलो, ठिकै र अप्ठ्यारो भनेको छ। धेरैले सजिलो नै भनेर जवाफ दिनुभएको छ। योजना जाँचपास गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भनेर सोधेको छ। यसमा पनि घुसको कुरा आएको छ, दिनुपर्छ कि पर्दैन भन्दाखेरि सबैले पर्दैन भनेर उत्तर दिनुभएको छ। त्यसै गरी विकास निर्माणका बारेमा जानकारी माग्दा पाउनुहुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ अप्सन सजिलै पाइन्छ, सोधेपछि पाइन्छ र सोधे पनि पाइँदैन भएको छ। यसमा चाहिँ धेरैले सजिलै पाइन्छ भन्नुभएको छ भने एका दुईले सोधेपछि पाइन्छ जानकारी भनेर जवाफ दिनुभएको छ। सार्वजनिक निकायको आचरण संहिता पालना भएको छ कि छैन भनेर सोधेको छ। यसमा चाहिँ कतिले पालना भएको छ भन्नुभएको छ भने कतिले चाहिँ अब यो बारेमा थाहा छैन भनेर पनि जवाफ दिनुभएको छ। काम गर्ने प्रणाली र प्रक्रिया कस्तो छ भन्दाखेरि अति सरल, ठिकै र जटिल भनिएको छ। यसमा सबैले सरल र ठिकै भन्नुभएको छ। त्यसै गरी वर्तमान कार्य सञ्चालन संरचनाप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्दाखेरि ठिकै सन्तुष्ट छौँ भनेर उत्तर दिनुभएको छ। अब भने चाहिँ यो एक्जिट पोल रहेको छ। यो चाहिँ तत्काल सेवा लिएर जाँदै गर्नुभएको नागरिकहरूको, वडावासीहरूको चाहिँ भनाइहरू रहेको छ है। यो चाहिँ सेवा लिन कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँलाई स्पष्ट जानकारी छ कि छैन भनेर सोधेको छ। उहाँले स्पष्ट जानकारी छ भनेर जवाफ दिनुभएको छ। त्यसै गरी तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे भन्दाखेरि अति राम्रो व्यवहार गरे भनेर भन्नुभएको छ। त्यसै गरी तपाईँले राख्नु भएको समस्याको बारेमा के कस्ता समाधानहरू भए भनेर भनेको छ। यसमा चाहिँ समस्याको समाधान छिटै भयो भनेर जवाफ दिनुभएको छ। सेवा प्रदान गर्न अवलम्बन गरिएको तरिका चाहिँ के कस्तो लाग्यो त भनेर सोधेको छ। यसमा चाहिँ ठिकै लाग्यो भनेर उत्तर दिनुभएको छ। अनि सुधार गर्नुपर्नेमा चाहिँ उहाँहरूले सुझाव के दिनुभएको छ भने चाहिँ वडा कार्यालय चाहिँ आफ्नै भइदिए हुन्थ्यो, भवन भइदिए राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ भने ओभरअलमा चाहिँ यो सबैजनाले चाहिँ सन्तुष्टि नै देखाउनु भएको छ है त। यो चाहिँ थियो बहिर्गमन अभिमत, त्यसै गरी नागरिकको प्रतिवेदन है। यो चाहिँ हामीले तपाईँहरूकै ओडामा आएर ओडावासीहरूको चाहिँ कलेक्ट गरेका थियौँ। यसको चाहिँ समरीमा मैले तपाईँहरूलाई प्रस्तुत गरेँ। यसै गरी अब भर्खरै मात्र पाल्नु भएको छ, उहाँहरूलाई चाहिँ म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग हुनुहुन्छ जनजागरण महाकुण्ड आधारभूत विद्यालयका प्रधानाध्यापक भीमबहादुर राई, उहाँलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हुनुहुन्छ शिक्षक जनजागरण महाकुण्ड आविकै शिक्षक हुनुहुन्छ सुमन बास्तोला, उहाँलाई पनि अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अब भने चाहिँ हामी कार्यक्रमको लगभग अन्तिम अन्तिम समयमा नै छौँ। अब समापन हुन एकैछिन मात्रै समय छ। तपाईँहरूले चाहिँ अब आफूले के चाहिँ प्रश्नहरू छ मनमा लागेको अथवा सुझाव के छ, उहाँले गर्नुभएका राम्रो कामहरूलाई पनि तपाईँहरूले भन्न सक्नुहुन्छ भने उहाँले अझै गर्नुपर्ने कामहरू के छ त्यो बारेमा पनि तपाईँहरूले चाहिँ भन्न सक्नुहुनेछ, खुलेर प्रश्न राख्न सक्नुहुनेछ। विद्यालयको बारेमा भयो, शिक्षाको नीतिको बारेमा भयो, स्वास्थ्य सम्बन्धी, कृषि सम्बन्धी जे पनि छन्, वडाध्यक्षले चाहिँ के गर्न सक्नुहुन्छ त, उहाँको पहलमा के के गर्न सकिनेछन्, यी विषयमा चाहिँ तपाईँहरूले राम्रोसँग प्रश्न, गुनासो, सुझाव दिन सक्नुहुनेछ। त्यो तपाईँहरूले चाहिँ यहाँ पनि हेर्नुहोला, सार्वजनिक सुनवाईमा पालना गर्नुपर्ने नियमहरू पनि यहाँ रहेको छ। यसमा चाहिँ तपाईँहरूले पाले पालो मात्रै क्वेसन राखिदिनु होला होइन, अनि एउटा प्रश्न गरेपछि अर्को प्रश्न नदोहोऱ्याइदिनु होला, किनभने त्यही प्रश्नमा चाहिँ उहाँले जवाफ दिनुहुनेछ। त्यसै गरी अब व्यक्तिगत रेसिपी नसाधी होइन, जे छ उहाँले आफ्नो पोजिसनमा के गर्न सक्नुहुन्छ त्यो मात्रैमा रहेर चाहिँ हामी कुराकानी गरौँ। अब भने चाहिँ यो माइक तपाईँहरूलाई जानेछ, खुला सत्र सुरु भएको छ। अब भने हामी प्रश्नतिर लाग्छौँ।
मेरो नाम चाहिँ हिरा काजी राई, हिमालय मावि हाकुला शिक्षक। विशेष गरी हाम्रो वडा नम्बर 7 मा विकास निर्माणको कार्यहरू चाहिँ एकदम अरू वडाको तुलनामा राम्रै भइरहेको पनि मैले देखिरहेको छु। यहाँनिर हाम्रो वडाध्यक्ष श्री सगुजित राई आदरणीय वडाध्यक्ष हुनुहुन्छ। उहाँले चाहिँ पहिलो कार्यकालबाट निकै अनुभव गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो वडा नम्बर 7 मा चाहिँ दोस्रो कार्यकालमा रहनु हुँदाखेरि धेरै विकासका कामहरू चाहिँ मैले भएको देखिरहेको छु। किनभने हाम्रो हिमालय माध्यमिक विद्यालय भनेको वडा नम्बर 7 मा र वडा कार्यालय सँगसँगै यानि कि नजिकै भएको हुनाले पनि हामीले वडाले गर्ने कार्यहरूदेखि लिएर विकास निर्माणका कामहरू, शिक्षामा भइरहेका कामहरू, शिक्षा क्षेत्रमा गर्नुभएको लगानीहरू चाहिँ एकदम राम्रो मैले चाहिँ देखिरहेको छु। र हाम्रो यो विद्यालयमा, हिमालय माध्यमिक विद्यालयमा पनि धेरै उहाँले विकास निर्माणका कामहरू भौतिकदेखि लिएर अन्य कुरामा पनि धेरै उहाँले चाहिँ राम्रो काम गरिरहनु भएको छ। र यसमा उहाँलाई विशेष गरी धन्यवाद पनि हाम्रो विद्यालयको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई विशेष धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र सुझावको कुरा गर्नुपर्दा उहाँले धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ। तथापि पनि भोलिको दिनमा पनि यसै गरी समग्रमा वडाको लागि अहिलेसम्म जे जति भौतिक विकासहरू त राम्रो भइरहेको छ, साथसाथमा भोलिको दिनमा अझै पनि शिक्षा क्षेत्रमा, किनभने हामी शिक्षा क्षेत्रकै मान्छे भएको हुनाले शिक्षा क्षेत्रमा अझ लगानी चाहिँ उहाँले चाहिँ सङ्घतिर अनि प्रदेशतिर उहाँले चाहिँ शिक्षा क्षेत्रमा गर्नुपर्ने लगानीहरूमा उहाँले पहल कदमी चाहिँ अगाडि सार्नुहुनेछ भन्ने पनि मैले विश्वास व्यक्त गरेको छु।
शिक्षामा लगानी चाहिँ कस्तो खालको अथवा संरचना नै बनाउने हो कि शिक्षकहरू थप्नुपर्ने हो कि त्यस्तो?
अहिले विशेष गरी हाम्रो भन्नुपर्दा भौतिक अवस्था, भौतिक संरचनाहरू पनि राम्रै भइरहेको छ। तथापि पनि हाम्रो माध्यमिक विद्यालय हुँदै गर्दाखेरि हाम्रो केही भवनहरू पनि अझै पनि थोरै मात्रामा भवनहरू पनि थप भइदिएको खण्डमा हामी अझै पनि आभारी हुने थियौँ। र साथसाथमा भौतिक लगायत अन्य क्षेत्रमा पनि यसमा जस्तै हाम्रो हिमालय माध्यमिक विद्यालयमा चाहिँ हाम्रो अहिले शिक्षकहरूको चाहिँ अलिकति कोटाहरू, यो त सरकारले गर्नुपर्ने, सङ्घीय सरकारले गर्नुपर्ने, अहिले शिक्षा ऐनबाट पारित हुने कुरा हो, तैपनि हाम्रो यसमा चाहिँ कोटाहरू चाहिँ थप हुने जति सक्दो हुने कुरा छ भने यसमा पनि यहाँले पहल कदमी तपाईँको तर्फबाट पनि हुन्छ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु। धन्यवाद।
शुभनाम डम्बरबहादुर राई हो, यस नवयुग स्टार समूह संस्थाका अध्यक्ष र यस सार्वजनिक सुनाइका कार्यक्रमका विशिष्ट अतिथि र यहाँ रेडियो एभरेस्टबाट आउनुभएका सम्पूर्ण कार्यक्रममा मेरो नमस्कार। र यो हाम्रो माप्यदुधकोशी 7 नम्बर पहिलाको भन्दा धेरै राम्रै भइरहेको छ। अब कसैलाई सन्तुष्ट हुन्छ, कसैलाई हुँदैन। अब बुन्नेले कसैलाई सन्तुष्ट हुन्छ, कसैलाई अब हुँदैन। यो अब यस्तै हो। पहिलेको भन्दा अब राम्रै भएको छ जस्तो लाग्छ मलाई। र वडा कार्यालय चाहिँ बन्दिए झन् मलाई पनि खुसी लाग्थ्यो जस्तो लाग्छ। अब बन्दैछ। अब यहाँ वडा अध्यक्षज्यूले कोसिस गरिरहनु भएको छ। अब बन्ने सुरसार हुँदैछ, अब बनिसके त झन् राम्रै हुन्थ्यो। अब बन्ने सुरसारमा छ, अब उहाँको कार्यकालमा बन्ने नै कन्फर्म छ जस्तो मलाई लाग्छ। अब र पहिलाको भन्दा यो गाउँघरमा धेरै अब सुविधाहरू त आइसकेको छ, अब रोड पुगेकै छ गाउँघरमा। अब दुख बिमार हुँदाखेरि अब सुबह सेवा होइन, अब गाडीमा चढ्नु पाएको छ। पहिला अब त बोकेर हिँडिन्थ्यौँ, अहिले अब गाडी बोकेर पनि अब हिँडिरहेको सुविधाहरू पाएको छौँ। अब पहिला हामी बोकेर हिँडाउँथ्यौँ, सिटर बोकेर हिँड्नु पर्थ्यो, अहिले त गाडी अब घरदेखि अब कोही टाढो होला कोही नजिक होला रोडको, त्यसरी हामीले अब सुविधा पाइरहेका छौँ। र यो कार्यालय अब मा पनि कर्मचारीले पनि हाम्रो लागि सुविधा राम्रै सुविधा दिनुभएको छ। र यहाँ अब र वडा सदस्यहरूले पनि अब यो केही काम पर्दाखेरि साथ सहयोग हामीलाई दिनुभएको छ जस्तो लाग्छ मलाई। अरूले अब जे जे भन्ने भन्नेले त भनिरहन्छ नै, अब यो अघि नै भनिसकेँ। अब यसमै मेरो सबैमा मेरो नमस्कार।
भीमबहादुर राई, जनजागरण महाकुण्ड आदिका जुन आजको सार्वजनिक सुनाइ वडा नम्बर 7 को सार्वजनिक सुनाइ कार्यक्रममा का लागि उपस्थित यस कार्यक्रमलाई सहयोग गर्नुहुने रेडियो एभरेस्टका पत्रकार मित्रहरू हुनुहुन्छ। जुन अब यस 7 नम्बरको सार्वजनिक सुनाइ कार्यक्रममा हामीले अपेक्षा गरेको कुराहरू अघि नै प्रस्तुत भइसक्यो होला, अब भइसकेका छन्, सकिसकेका छन् होला, हामी ढिलो उपस्थित भए तापनि। जुन वडाले अहिलेसम्म अब यो जुन स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारले गर्ने कार्यहरू अब समग्रमा गरि नै राख्नु भएको छ। अब यो दोस्रो कार्यकाल, पहिलो कार्यकाल पनि हाम्रो सकुचित अध्यक्ष दाइ नै हुनुहुन्छ, अहिले दोस्रो कार्यकालमा पनि उहाँ नै हुनुहुन्छ। अब उहाँले अब सक्दो सकेको काम चाहिँ गरिराख्नु भएकै छ, अब राम्रै गरिराख्नु भएको छ। त्यसमा पनि अब उहाँले मात्र सोचेर हुने जस्तो मलाई लागेन कि बाहिरबाट सपोर्ट गर्ने, अलिकति बाहिरबाट सचेतना गर्ने मान्छे चाहिँ 7 नम्बरमा अलिकति भेटिएन जस्तो मलाई लाग्यो। र किनभने हाम्रो विकासको कामहरू कसरी गइरहेको छ, हुन त भइराखेकै छन्, तर कुन तरिकाले भइराखेको छ भन्ने कुरा चाहिँ अलिकति हामी पछाडि परिरहेका छौँ कि जस्तो लाग्यो 7 नम्बरमा। यो अस्ति फर्म कलेक्सनमा पनि अब मैले पनि फर्म कलेक्सनमा सुझावहरू लेखेको थिएँ, सुझावहरू आएको थियो, तपाईँहरू कसले भन्नुभएको छ। अब त्यसमा पनि मैले धेरैवटा गुनासोहरू राखेको थिएँ। त्यो गुनासोहरूमा मैले प्राथमिकता दिन खोजेको के हो भन्नाले भौतिक कुराहरू अब सडक मात्र अब यहाँ देखियो, खानेपानीहरू अलिअलि सामान्य देखियो, कृषिमा पनि अब खासै कृषिमा लगानी अब भएको चाहिँ मैले देखिरहेको छुइनँ। कृषिमा अब कति प्रतिशत अब हामीले रकम छुट्याउनु पर्ने हो, त्यो चाहिँ अब यो वडाको वडा समितिले चाहिँ एउटा वडा गाउँ वडा अधिवेशन गर्नुभन्दा अगाडि चाहिँ एउटा समिति बसेर चाहिँ तपाईँहरूले एउटा निर्णय गरेर चाहिँ कृषिमा कति लगानी गर्नुपर्ने, स्वास्थ्यमा कति लगानी गर्नुपर्ने, शिक्षामा कति प्रतिशत लगानी गर्नुपर्ने भन्ने कुरा चाहिँ तपाईँहरूले एउटा निर्णय गर्नुभएको भए जस्तो सुकै मान्छे आएर यहाँ हामीलाई यति हुनुपर्छ, हामीलाई बढी अरूलाई कमी भन्ने कुरा चाहिँ हुँदैन थियो जस्तो मलाई लाग्यो। यो किनभने हामीमा छैन, यो नियम छैन, हामीमा त्यो नियम नभएपछि जसले म आए पनि जोसुकै आए पनि आफ्नो लुचाचुडी गरेर हाम्रो विकास चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ खासै उपलब्धिमूलक विकास देखिएन, मान्छेको चित्त भर्ने खालको, अब व्यक्तिको चित्त भर्ने खालको मात्र विकास देखिएको जस्तो मलाई लाग्यो। अब अझै हामी अहिले त पहिलाको 5 वर्ष कार्यकाल, अहिले दोस्रो जुन 3 वर्ष कार्यकाल पुरा हुन लागिसक्यो, पुरा भइसक्यो। यसमा हामीले यस पालाको बजेट चाहिँ हामीले वडामा वडा कार्यालय निर्माण गर्ने भनेर चाहिँ पहिला हामी अध्यक्षज्यूले कोही मुखबाट चाहिँ हामीले सुन्न पाएका थियौँ। तर यसपालाको वडा अधिवेशनमा चाहिँ वडामा पैसा छुट्टिएन, त्यही विडम्बना छ एउटा कुरा। हामी अब एउटा बोल्दाखेरि अलिकति पछि बोलेको कुरा पछि नभएको कुराले अलिकति हामी तल पर्छौँ कि जस्तो लाग्यो मलाई। त्यसैले हामी यस कुरामा चाहिँ सजग रहनु पर्ने थियो। र अब म ढिलो आएँ, त्यो दिन पनि ढिलो आउँदाखेरि अब मेरो आफ्नो कार्यव्यस्तताले म ढिलो आएँ।
तर अब विकास सडकमा अब 16 जुन हाम्रो साबिक 4 नम्बरलाई चाहिँ प्राथमिकता दियो, त्यसमा पनि खासै अब मलाई त्यस कुरामा गुनासो चाहिँ छैन। तैपनि हामीले वडा कार्यालयलाई चाहिँ स्थापना गरिसक्नु पर्थ्यो कि अहिलेसम्ममा। यो एउटा चिनिने एउटा हाम्रो विकास अब देखिने विकास हो र सडक त जहाँसुकै पनि भइरहेकै छन् भन्ने कुरालाई पनि हामीले प्राथमिकता नदिँदा हुन्थ्यो कि मलाई प्राथमिकता नदिँदा भन्दा पनि त्यहाँ उहाँहरूलाई अलिकति प्राथमिकता दिँदा वडालाई चाहिँ बढी प्राथमिकता दिएको भए अलिक हामी सबै सर्वसाधारणले चाहिँ वडाबाट चाहिँ आफ्नै वडा कार्यालय भवनबाट चाहिँ हामीले सेवा सुविधा, वडाको सेवा सुविधा पाउँथ्यौँ। त्यो एउटा हाम्रो नमुना बन्थ्यो कि हाम्रो मानौँ न वडाले गरेको नयाँ कार्य जस्तो देखिन्थ्यो कि मलाई लाग्थ्यो। अनि जुन तपाईँहरूले यो वडा अधिवेशन गर्दाखेरि तपाईँहरूले मैले भने जस्तै तपाईँहरू एकचोटि वडा समिति चाहिँ आफ्नै एउटा वडा समिति माइन्टिङ गरेर चाहिँ तपाईँहरूले हामीले यो विषयमा यसपालाको वडा अधिवेशनमा यो विकासको लागि कृषिको लागि यति प्रतिशत छुटाएका छौँ, राख्ने छुटाउनेछौँ, शिक्षाको लागि र स्वास्थ्यको लागि अनि अन्य विकास कार्ययोजना यतिको लागि भनेर चाहिँ तपाईँहरूले एउटा निर्णय गर्नु भएको भए तपाईँहरूको निर्णयमाथि कसैले पनि हालिमुहाली अथवा दाबी गर्ने छैन जस्तो मलाई लाग्यो। तपाईँहरू पनि सर्वस्व, अरू जनताले त माग कति आउँछ, मेरो पनि आफ्नै माग हुन्छ, मेरो स्कुलको पनि आफ्नै माग हुन्छ। त्यसो गर्दाखेरि हामीलाई काम गर्न सजिलो हुन्छ र आफ्नो जुन वडा सञ्चालन गर्न सजिलो हुन्छ मलाई लाग्छ। धन्यवाद। हस्।
म चाहिँ एसएससी हिमालय माध्यमिक विद्यालयमा अध्ययनरत छात्र उपेन्द्र राई। मैले यस वडामा सबै ठिकै विकासहरू देखिराखेको छु, तर विद्यालय क्षेत्रमा, विद्यालयको स्वास्थ्य क्षेत्रमा मैले अलिक कमजोर देखेको छु। किनकि विद्यालय नजिकै एउटा स्वास्थ्य चौकी भएको भए अझ हाम्रो विद्यालय अझ राम्रो हुन्थ्यो। हाम्रो विद्यालयमा स्वास्थ्य क्षेत्रमा अलिक कमी आएको छ। हाम्रो विद्यालयमा भवन त बन्यो, तर त्यस भवनमा अहिले केही पनि छैन, औषधि छैन, डाक्टर छैनन्। त्यहाँ औषधिहरू भए पनि राखेको भए म राख्नु भएको भए हामी अलिक सुविधा हुन्थ्यो। विद्यालयमा अर्को विषय खानेपानी क्षेत्र। हाम्रो विद्यालयमा खानेपानी पानी फिल्टर गर्ने मेसिन त आयो, तर हाम्रो विद्यालयमा पर्याप्त खानेपानी छैन। विद्यार्थीहरूले फोहोर पानी, त्यही फोहोर पानी पिउनु परेको समस्या देखेको छ। अब अर्को म हाम्रो गाउँ अलिक कृषि क्षेत्र, कृषिबाट नै उपार्जन गर्ने भएकाले पनि म कृषितिर जोड दिन चाहन्छु। हाम्रो गाउँमा कृषि क्षेत्रमा बोट बिरुवाहरूको वितरण त गरियो, जस्तै स्याउहरूको बिरुवाहरू पनि प्रदान गरियो, तर त्यस स्याउहरू फलेपछि कृषि प्रदर्शनी कार्यक्रमहरू पनि यस वडाबाट भएको भए अझ राम्रो हुन्थ्यो। अरू बाँकी त के भन्नु छैन, अरू त ठिक ठिकै छ। धन्यवाद।
तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। तपाईँहरूले आफ्नो गुनासो चासो के छ त, यो वडामा चाहिनुपर्ने आवश्यकताहरू के छ त, मागको बारेमा पनि कुराकानी राखिसक्नु भएको छ। हाम्रो वडाध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँले अब तपाईँहरूका प्रश्नहरूको उत्तर दिनुहुनेछ। उहाँले कोसिस कहाँसम्म केसम्म गर्न सकिन्छ यो कुराको समग्रमा उहाँले चाहिँ हामी माझ नै तपाईँहरूलाई उत्तर दिनुहुनेछ। भर्खरै ढिलो ढिलो आउनुभएको छ हाम्रो दुई चारजना शिक्षकहरू, उहाँहरूलाई पनि जानकारी गराउँ र तपाईँहरूलाई पनि पुनः स्मरण गराउन चाहन्छु। अब यो भिडियो चाहिँ आजको यस सार्वजनिक सुनवाईको भिडियो चाहिँ रेडियो एभरेस्टको फेसबुक पेजमा रेडियो एभरेस्ट भनेर सर्च गर्नुहोला होइन, अनि त्यसमा चाहिँ हामीले यो भिडियो आउनेछ। फेसबुकमा चाहिँ पुरा भिडियो हाल्न नमिल्नेको भएर हामीले हाइलाइट मात्रै हाल्छौँ, अनि त्यहीँ नै हामीले लिङ्क हुन्छ त्यसमा युट्युबको, अनि त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ युट्युबमा चाहिँ पुरा भिडियो आउँछ है। फेसबुकमा चाहिँ हाइलाइट मात्रै हुन्छ, अनि त्यसपछि युट्युबमा तपाईँहरूले पुरा भिडियो हेर्न सक्नुहुनेछ। त्यसै गरी हामी चाहिँ अब यतातिर रेडियो सुन्ने चलन चाहिँ अलिकति कम भइरहेको छ, त्यस कारणले अब रेडियो पनि सुन्नुभयो भने चाहिँ 96.8 मेगाहर्जमा रेडियो एभरेस्ट बज्छ। हाम्रो 2000 मेगावाटको भएको कारणले यो चाहिँ 30 वटा भन्दा बढी जिल्लामा चाहिँ रेडियो मार्फत एकैचोटि सुनिन्छ। अनि त्यसै गरी तपाईँहरूले दिनुभएका सूचनाहरू, विज्ञापनहरू, घटनाहरू, समाचारहरू छन् भने पनि त्यो पनि भिडियो मार्फत चाहिँ हामीले प्रस्तुत गर्ने गर्दछौँ। अब अहिले डिजिटल जमाना होइन, सबैजनाको हातमा त स्मार्टफोन हुन्छ, त्यही भएर तपाईँहरूले चाहिँ छोटो समय निकालेर रेडियो एभरेस्ट भनेर इङ्ग्लिसमा सर्च गर्नुभयो भने चाहिँ यो भिडियोहरू ओभरअल आउँछ भने सूचनाहरू विज्ञापनको लागि चाहिँ तपाईँहरूले नेपालीमा रेडियो एभरेस्ट लेख्नुभयो भने चाहिँ अरू डिटेल्सहरू चाहिँ त्यसमा आउँछ। अब हाम्रो स्थानीय मिडिया पनि हो, त्यही भएर हामीले सोलुखुम्बुलाई बढी फोकस गरिरहेका हुन्छौँ। त्यही भएर तपाईँहरू विशेष गरी विद्यार्थी भाइ बहिनी साथीहरू पनि तपाईँहरू चाहिँ यसमा अप टु डेट हुनुहोला भन्न म अनुरोध गर्न चाहन्छु। भन्दै अब चाहिँ म कार्यक्रमबाट पनि बिदा लिनुपर्ने बेला हुन्छ। तपाईँहरूको उपस्थिति जति न्यून भए पनि एकदमै बाक्लो हुन्छ नि, यो आउनुपर्ने कुराहरू चाहिँ आइसकेको मैले महसुस गरेको छु। अनि मेरो पनि अन्त्यमा चाहिँ वडाध्यक्षज्यूलाई प्रश्न रहेको छ होइन, अब सोलुखुम्बु वासी नै हो म पनि, ओभरअल अब सोलुखुम्बुको विकास हुनु भनेको हाम्रो लागि पनि एकदम खुसीको कुरा हो। मेरो हजुरलाई चाहिँ प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ विशेष गरी युवा रोजगारको लागि हजुरले के कस्ता पहलहरू गर्नुभएको छ अथवा आगामी दिनमा योजनाहरू के छ, युवालाई नै अब रोजगार बनाउनको लागि चाहिँ के कस्ता पहल कदमी हजुरले चाल्नु भएको छ भन्न चाहन्छु। भन्दै मेरो प्रश्नको पनि उत्तर आउने आशासहित तपाईँहरू सम्पूर्णको गुनासोहरू चाहिँ प्रश्नहरू जे जति छन् उहाँले चाहिँ समग्रमा समेट्नुहुनेछ भन्दै कार्यक्रममा म चाहिँ गोमा बस्नेत बिदा हुन्छु र कार्यक्रम समापन पनि गरिदिनु हुन आजको यस कार्यक्रमका सभापति त्यसै गरी माप्यदुधकोशी गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष सगुजित राईलाई म हार्दिक अनुरोध गर्दछु। अब भने चाहिँ म गोमा बस्नेत बिदा हुन्छु। नमस्कार।
धन्यवाद गोमा म्याम। यस तपाईँहरूको जिज्ञासा र गुनासो र प्रश्नको जवाफ दिन पर्याप्त त नहोला, तरै पनि र हाम्रो गोमा म्यामको प्रश्नलाई पनि त्यहीँ जोडेर मैले एकमुष्टमा तपाईँहरूलाई चाहिँ जवाफ दिन चाहिरहेको छु। हाम्रो गाउँ देश नै अहिले बेरोजगारको दलदलमा छ र कुनै कल कारखाना र फ्याक्ट्री कुनै पनि उद्योग धन्दा व्यवसाय नभएकोले हामी यहाँ भनेको युवालाई दिने भनेको अघि नै भनिहालियो, हामी कृषि प्रधान देश भन्छौँ र तिम्रो पेसा के हो भनेर हामीले कागजमा लेख्दा मेरो पेसा कृषि हो भन्ने नै यहाँ 80% 90% छौँ होला। हाम्रो रोजगार दिने नै कृषि नै हो, तर कृषि अहिले मान्छेले सबैले कृषि उद्योग कृषि व्यवसाय गर्नै छोडिहाल्यो। एक किसिमको विदेशको लर्को, एक किसिमको इन्कमको स्रोत कम भएकोले मान्छे कृषिलाई रोजेन। तर पर्याप्त मात्रामा खरिद गरेर बिक्री गर्ने र उत्पादन गर्ने हो भने कृषिमा पनि ठुलो अमाउन्टमा ठुलो लगानी, ठुलो ध्यान दिने मेहनत गर्ने हो भने कृषिमा प्रशस्त रोजगार छ। तर त्यसमा ध्यान कसैको दिइराखेको छैन र उत्पादन क्षेत्रमा हामी ध्यान दिइराखेका छैनौँ। हामी चाहिँ बाहिरको पैसा मात्रै, बाहिरको आम्दान मात्रै अब हामी बसिरहन्छौँ, मेहनत गर्दैनौँ। ट्रेकिङ व्यवसाय एक दिन गएर चाहिँ 2-4 हजार कमाउने मात्रैमा ध्यान लागिरहेका छौँ। हामी दीर्घकालीन सोच जस्तै अब यहाँ अलैँची उत्पादन हुन्छ, यहाँ किवी उत्पादन हुन्छ, यहाँ चाहिँ जडीबुटीको उत्पादन हुन्छ, चिराइतो हुन्छ, यहाँ चाहिँ आदि इत्यादि चाहिँ उत्पादन हुन्छ, तर त्यसमा हामी ध्यान दिइराखेको छैनौँ। त्यसले गर्दा तपाईँहरूको सुझाव सल्लाह पनि राम्रो हो, तर लागि पर्नुपर्छ र मेहनत गर्नुपर्छ। तपाईँहरूले दुःख गऱ्यौँ भने, आर्ज्यौँ भने यी जीविकोपार्जन गर्ने पर्याप्त त नहुन सक्छ, तर ठुलो भोल्युममा ठुलो कार्यक्रम गर्न सक्यौँ भने हाम्रो आलु अहिलेदेखि बिक्री भइरहेछ। हेर्नुहोस्, मलाई अहिले हिजो नै मात्रै 10 मुरी आलुको खबर आएको थियो, तर हामी 200 रुपियाँ पातीको भनिरहन्छौँ। हामीले अहिले चाहिँ 80 रुपियाँ पाती, 60 रुपियाँ पाती बेच्ने हो भने हामीसँग 50 मुरी आलु अहिले नै खरिद भइरहेको छ। तर हामी 50 मुरी आलु पलाउनतिर लागेको छैनौँ। हामी मात्रै 2 मुरी 1 मुरी आलु फलाउने, आफूले खाने कि बेच्ने, हामी त्यसमा पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब यो वडा कार्यालयको कुरा ल्याइरहँदाखेरि वडा कार्यालय एउटा वडाको पैसाले पुग्ने पर्याप्त बिल्डिङ अब हुँदैन, त्यो धान्दैन, त्यसले चाहिँ पर्याप्त पुग्दैन। अहिले गाउँपालिकाले 20 लाख रुपैयाँ अनुदान दिइराख्नु भएको छ। त्यसले अब केही हदको लागि र म सङ्घ संस्था र समन्वय जिल्ला समन्वय समितिमा पनि मैले अनुनय विनय गरिरहेको छु। अब हामी यो हाम्रो यो 2 वर्ष भनौँ न, 1 वर्ष त बितिसक्यो, अब 22 महिनाको कार्यकालमा जसरी पनि यो वडा कार्यालय चाहिँ सम्पन्न गर्ने नै मेरो पनि उद्देश्य हो। म पनि भोलि तपाईँले तपाईँको कार्यकालमा चाहिँ वडा कार्यालय बनाउनु भएन भनेर मैले पनि अब्जस अबगाल खाने बाटो नबनाउने नै तपाईँहरूको छेउमा चाहिँ त्यस्तो लज्जित बन्न मलाई पनि छैन, मन छैन।
तर परिस्थितिवत एउटा गोजीकोले बिल्डिङ बन्न सक्दैन, एउटाले चन्दा दिएर एउटाले दान दिएर हामीलाई चाहिँ प्रशस्ति मात्रामा चाहिँ बिल्डिङ नबन्ने भएकोले अब अनुनय विनय थुप्रै ठाउँबाट गरिरहेछौँ र बिल्डिङ जसरी पनि बन्छ तपाईँहरूले विश्वास गर्नुहोस्। र अरू काम पनि धेरै हामीसँग बाँकी छ, त्यसलाई पनि क्रमबद्ध अब शिक्षा स्वास्थ्यको एउटा सामान्य बिल्डिङ बनाएको छौँ। हामीलाई त्यो सामान्य बिल्डिङले पर्याप्त भएको छैन, त्यो देखिराखेको छौँ सबैले। र विद्यालयका बिल्डिङहरू चाहिँ धेरै जसो बनेको नै मलाई लाग्छ। हिमालय माविमा दुईटा बिल्डिङ करिब करिब 3 करोडको हाराहारीको बनेको छ, देलबायामा 1.5 करोडको जस्तै, जनजागरणमा 1.5 करोडको जस्तै, अब बुद्धि विकास आइबीमा पनि एउटा बिल्डिङ बनेको छ जस्तै, त्यस्तै त्यस्तै बिल्डिङ अब सानो सबैतिर बिल्डिङ 7वटा हाम्रो यो 7 नम्बर वडामा 7वटै विद्यालय छ, 7वटै विद्यालयमा सामान्यतया बिल्डिङ बनेको छ जस्तो लाग्छ। अब अघि नै भनियो जति चाहिँ भए तापनि आवश्यकता पुरा त हुँदैन, तरै पनि केही हद चाहिँ बनेको र केही हद चाहिँ अब त्यसले समाधान गर्ने, समस्यालाई समाधान गर्ने चाहिँ मैले विश्वास लिएको छु। र अरू विकास, अरू योजना, अरू कार्यक्रम पनि तपाईँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै तपाईँहरूप्रति यो माना खाइमुरी उब्जने समयमा आइदिएर यो कार्यक्रमलाई को शोभा र इज्जत बढाइदिनु भएको र यो चाहिँ सार्वजनिक सुनवाईमा उपस्थिति भइदिनु भएकोमा विशेष विशेष गरी तपाईँहरूलाई विशेष गरी धन्यवाद दिँदै आजको यो कार्यक्रम चाहिँ समापन भएको यही घोषणा गर्दछु। धन्यवाद, सम्पूर्णमा नमस्कार।